जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। गणेश चतुर्थी व्रत अथवा गणेशजीको जन्मदिनको धेरै धेरै शुभकामना म सम्पूर्ण साथीहरूलाई श्री गुरु टकराउन चाहन्छु। गणेश चतुर्थी व्रतको दिन गर्नै पर्ने यस्ता कामहरू छन्, 7 कामहरू। ती कामहरूको बारेमा म हजुरलाई चर्चा गर्नेछु। जसले गर्दैन नि भगवान गणेशको त्यो व्यक्तिलाई कहिले पनि कृपा हुँदैन। भगवान गणेशको कृपा नभइसकेपछि कसको कृपा हुन्छ? कसैको पनि कृपा हुँदैन। भगवान गणेशको जुन जीवलाई कृपा हुँदैन त्यतिखेर कसैलाई पनि कृपा हुँदैन। न त भगवान शिवको हुन्छ, न त पार्वतीजीको हुन्छ, न त कार्तिकेयजीको हुन्छ। अब स्वयं भगवान शिवको कृपा भएन भने अब यो संसारमा हजुरले कसरी कर्म गर्न सक्नुहुन्छ? संसारमा हजुरहरू कसरी सुखी भएर जिउन सक्नुहुन्छ? संसारमा हजुरलाई सुख, शान्ति, समृद्धि र यशस्कीर्तिको प्राप्ति कसरी मिल्छ? कसरी पनि मिल्दैन। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा गणेश चतुर्थी व्रत सबैले बस्नुहोला, तर गणेशजीलाई केही चढाउनु पर्ने हुन्छ, केही बनाउनु पर्ने हुन्छ, त्यसको बारेमा भने म अवश्य पनि चर्चा गर्नेछु। पहिला सुरुमा पञ्चाङ्गतिर लाग्छु। 2081 साल भदौ महिनाको 22 गते शनिबारको दिन सेप्टेम्बर 7 तारिक 2024 गणेश चतुर्थी व्रत परेको छ। भगवान गणेशको त के कुरा गरौँ, वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कुनै पनि कार्यलाई पूर्ण गर्नका लागि भगवान गणेशजीको मात्रै हात हुन्छ। कुनै पनि कार्य गणेशजी बिना कुनै पनि कर्म, मङ्गल कार्यहरू कहिले पनि पूर्ण हुन सक्दैनन्। चाहे हजुरले विवाह गर्नुहोस्, चाहे हजुरले ठुल्ठुला घर किन्नुहोस्, चाहे हजुरले ठुल्ठुला गाडीहरू किन्नुहोस्, जबसम्म गणेशजीको आशीर्वाद रहँदैन त्यो व्यक्तिलाई कहिले पनि मङ्गल हुँदैन। मङ्गल भनेको गणेश हो। मङ्गल कार्य पूर्ण भयो पनि भन्छन्, कसैले श्री गणेश भयो भन्छन्। श्री गणेश भयो भन्ने पनि चलन हुन्छ। यता पूर्वतिर गयो भने श्री गणेश भयो भनिसकेपछि कुनै पनि कामहरू पुरा भयो। मेरो त्यो पल्ला गरेर रामेको त विदेशमा श्री गणेश भएछ नि भन्ने पनि हुन्छ, विदेशको काम बनेछ भन्ने पनि हुन्छ। कसैको फेरि अब मृत्यु त उद्धार हो, मृत्यु पो हामीले भन्छौँ, मृत्यु पनि सही समयमा सबैलाई जरुरी छ, त्यही भएर उसको त श्री गणेश भएछ भन्ने पनि चलन हुन्छ। त्यो कारणले गर्दा श्री गणेश हुनु भनेको राम्रो चिज हो। त्यसैले गर्दा म प्यारा भक्तवृन्दलाई के भन्छु भन्दा जीवनमा भगवान श्री गणेश भनेको चाहिँ मङ्गल कार्यहरू हुनु। जस्तै अब हजुरको विवाह भएको छैन, हजुरको प्रेम सफल छैन, वैवाहिक जीवनमा समस्या छ भने अवश्य पनि हजुरले केही टिप्सहरू छन्, ती टिप्सहरू अवश्य पनि गर्न सक्नुहुन्छ। म पहिला सुरुमा हजुरलाई के भन्छु भन्दा व्रतको विधान भनेको कस्तो हुन्छ त भन्दा अघिल्ला दिनको साँझबाट नै सुरु हुन्छ। हामीले अघिल्ला दिनको साँझबाट नै असन कुरा, माछा मासुहरू खाँदैनौँ, त्यो कुरा हजुरलाई थाहा छ। अर्को दिन बिहान जो व्रतको दिन छ, यहाँनिर व्रतको दिन भदौ महिनाको 22 गते जो शनिबारको दिन छ व्रतको दिन, व्रतको दिनमा चाहिँ बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, 5 बजेभन्दा पहिला उठ्नुपर्छ। अनि स्नानहरू, आफ्नो सन्ध्या वन्दनहरू, अब जे जे गरिन्छ पहिला सुरुमा गर्ने सधैँ नित्य कर्म गरिन्छ, जे जे नित्य कर्महरू, माला जपहरू सबै कुरा सकेर अब हामीले के गर्नुपर्छ त भन्दाखेरिमा चाहिँ चन्दनहरू लगाएर भगवान गणेशजीको पूजाका लागि हामीहरू तयार हुनुपर्छ। गणेशजीको पूजा चन्दनबाट पनि गर्न सकिन्छ, रातो टिकाबाट पनि गर्न सक्नुहुन्छ। राता फुलहरू भगवान गणेशजीलाई अत्याधिक प्रिय छन्, रातो वस्त्रहरू गणेशजीलाई अति नै प्रिय हुनुहुन्छ। त्यसैले गर्दा हजुरले अब गणेशजीको प्रतिमा छ भने के गर्ने, एउटा थालीमा चाहिँ हजुरले आनन्दसँग गणेशजीलाई राखेर स्नान गर्न सक्नुहुन्छ। जय गणेश भन्दै भगवानको भजन गाउँदै, हैन, भगवानलाई सम्झिँदै, गणेश भगवानलाई सम्झिँदै हजुरले स्नान गराइदिन सक्नुहुन्छ। स्नानपछि राम्रा राम्रा इत्रहरू लगाइन सक्नुहुन्छ, वस्त्र, राता वस्त्रहरू हजुरले भगवान गणेशजीलाई लगाउन सक्नुहुन्छ र भगवान गणेशजीलाई दुबोहरू चढाउन सक्नुहुन्छ। दुबो चढाउँदा भगवान गणेशजीले लामो आयु दिनुहुन्छ, समृद्धि दिनुहुन्छ भनिएको छ। त्यसैले गर्दा अत्याधिक पवित्र दिन, यस दिन गरेका हरेक कर्महरू मङ्गल हुन्छन्। यस दिन गरेका हरेक कर्महरूले जीवनमा सुख, शान्ति र यशस्कीर्तिको प्राप्ति सधैँभरि बनाइराख्छ। एक दिन होइन, दुई दिन होइन, सधैँभरिका लागि कृपा हुन्छ। त्यसले गर्दा भगवानलाई राम्रा राम्रा चिजहरू अर्पण गर्ने अनि भगवानलाई चाहिँ विशेष तरिकाले चाहिँ हजुरले लड्डुको भोग, भगवानलाई लड्डु निकै प्रिय हुनुहुन्छ, नरिवल।
भगवान गणेशजीलाई निकै प्रिय हुनुहुन्छ। अनि राता फलहरू, ऋतु अनुसारका फलहरू, सेबहरू रातो हुन्छ, अनारहरू रातो हुन्छ, यस्ता खालका फलहरू हजुरले अर्पण गरिदिने, लड्डुहरू बनाएर अर्पण गरिदिने। यसरी चाहिँ गणेशजीलाई हजुरले विशेष तरिकाले पुज्न सक्नुहुनेछ, भज्न सक्नुहुन्छ। र एउटा गणेशजीको मैले यदि हजुरको प्रेम सफल भएको छैन, प्रेममा हजुरलाई जस मिलिरहेको छैन, प्रेमले बारम्बार धोका दिइरहेको छ भने हजुरले के गर्नु भन्दा एउटा कागज लिनुहोस्, हातमा कागज लिनुहोस् अनि श्री गणेशाय नमः माथि लेख्नुहोस्। माथि लेखिसकेपछि हजुरको कोसँग, कुन व्यक्तिसँग प्रेम बिग्रेको छ उसको चिनाको नाम हुनुपर्छ अथवा आधिकारिक धार्मिक नाम हुनुपर्छ। त्यो नाम पत्ता लगाएर हजुरले त्यो व्यक्तिसँग भएको सम्बन्ध मेरो यसरी बिग्रेको छ भनेर भगवान गणेशजीलाई एउटा पत्र लेख्न सक्नुहुन्छ। पत्र लेखेर भगवानको गणेशजीको मूर्तिको अगाडि राखिदिनु होला त्यो पत्र। अनि गणेशजीले त त्यो पत्र पढिहाल्नुहुन्छ। पढिसकेपछि हजुरलाई प्रेमको जुन समस्या छ त्यो पनि समाधान गरिदिनुहुन्छ। तर अवश्य पनि मनमा लागेर गर्नुपर्छ, कुनै पनि नाटक सम्झेर होइन। किनकि जब रुक्मिणीजीले पनि आफ्नो प्रेम पाउनका लागि, भगवान श्रीकृष्णलाई पाउनका लागि हे भुवन सुन्दर म हजुर बिना बाँच्न सक्दिनँ भनेर स्वयं भगवानलाई पत्र लेखेको श्रीमद् भागवत महापुराणमा कथा छ। त्यसैले गर्दा गणेशजीलाई पनि हजुरले पत्र लेख्न सक्नुहुन्छ। र गणेशजीलाई रातो वस्त्र, हजुरले रातो वस्त्रमा चाहिँ ओम नमः शिवाय लेखेर रातो वस्त्र चढाइदिनुहोस् अथवा ओम नमः शिवाय लेखेको रातो वस्त्र चढाइदिँदा पनि भगवान गणेशजी निकै खुसी हुनुहुन्छ। अनि गणेशजीलाई चामल अक्षताहरू अर्पण गरिदिने हैन, दुब्राहरू अर्पण गरिदिने, बेलपत्रहरू पनि गणेशजीलाई अत्याधिक प्रिय छ हैन। यसरी मिष्टान्नहरूको, मिठो कुराहरूको भोग लगाउने भनिएको छ, यहाँनिर लेखिएको छ। जस्तै मिठो चिजहरूको भोग लगाउने, जस्तै गुलियो खानेकुराहरूबाट प्रसन्न हुने गणेशजीलाई सक्खरबाट बनेका गुलिया फल, गुलिया चिजहरू चाहिँ हजुरले खुवाउनुपर्छ भनिएको छ। त्यति मात्रै होइन, गणेशजीलाई खुसी बनाउनका लागि पूजा गर्दा वस्त्र पनि चढाउनुपर्छ। यसरी विधिपूर्वक तरिकाले भगवान गणेशजीको पूजा गरे जीवनमा ठुलो सफलता हात पारिन्छ। र धेरैजनाले गणेशजीको पूजा गर्दा काला वस्त्रहरू, अन्य वस्त्रहरू लगाउनुहुन्छ। गणेशजीको पूजा गर्दा जहिले पनि मैले यो रातो वस्त्र लगाएको छु नि, रातो वस्त्रमा बसेर पूजा गर्नुपर्छ। हजुरले रातो वस्त्र धारण गरेर पूजा गर्नुपर्छ। रातो च्यादरहरू होला, केही होला, केही न केही रातो हुनुपर्छ। भगवान जहिले पनि रातोमा खुसी हुनुहुन्छ। त्यसैले अनि आसनहरू पनि सकेसम्म हजुरहरू बसेर आनन्दसँग पूजा गर्ने, स्नानहरू गर्ने हैन, भगवानलाई स्नान गरिदिने, हरेक चिजहरू हजुरले त्यो गर्ने बेलामा एउटा रातो आसन भयो भने भगवान गणेशजी निकै प्रसन्न हुनुहुन्छ। हजुरले रातो आसनमा बसेर राता वस्त्रहरू लगाएर भगवान गणेशजीलाई रातै चिजहरू अर्पण गरिदिनु भयो भने अवश्य पनि भगवान गणेशजी अति प्रसन्न रहनुहुनेछ र हजुरहरू सबैलाई कृपा गर्नुहुनेछ। र यस दिन भनेको व्रत उपासना गर्ने, भगवान गणेशको नाम लिने, भजन कीर्तन गर्ने, रातिमा जागराम बस्ने, भगवान गणेशजीको जन्म, भगवान गणेशजीको जन्म त कहिले पनि हुँदैन, उहाँ सधैँ अमर हुनुहुन्छ। के को जन्म हुने होइन, जन्म भयो मृत्युको चक्रलाई पो जन्म भनिन्छ। उहाँ सधैँभरि जीवित, कहिले पनि मर्नुहुन्न भगवान। तर पनि एउटा जन्म बनाइएको छ भक्तको उद्धार गर्नका लागि, भक्तलाई प्रसन्न गराउनका लागि भगवान गणेशले जन्म लिनुभएको छ पार्वतीजीको कोखबाट। त्यसैले गर्दा हजुरले पनि आनन्दसँग हर्ष उल्लासका साथ सम्पूर्ण चिजहरू मनाएर अगाडि बढ्नुहोला भन्दै म हजुरका साथबाट बिदा हुन्छु र हजुरले जरुर यी कर्महरू गर्नुहोला। जय भोलेनाथ, जय शम्भु।